सबैजनालाई स्वागत छ हाम्रो समिना युट्युब च्यानलमा चाहिँ हैन। अनि हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ हैन। अनि हामी चाहिँ एकदम दुःखदायी पीडामै छौँ। अब मैले सधैँ पनि भन्दै आइरहेको छु हैन। अब पुरानो साथीहरूलाई त थाहा छ, नयाँ साथीहरूलाई थाहा छैन होला हैन। अनि म फेरि पनि भनिदिनेछु। अनि आज चाहिँ म चाहिँ टक्क यहाँनिर हाम्रो बोजूहरूको मूल घरबाट चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु भनौँ न। मूल घरबाट नै भ्लग सुरु गरिरहेको छु। अनि आज चाहिँ टक्क भ्लग सुरु गर्दा चाहिँ बोजू र म छौँ होइन। अनि यहाँ चाहिँ अब हाम्रो साइली फुपू नि एकदमै साह्रै हुनुहुन्छ नि त, साह्रै हाम्रो चाहिँ एकपछि अर्को थपिँदै थपिँदै गइरहेछ होइन। अब हाम्रो बाबा अस्ति त्यस्तो हुनुभयो, अनि फेरि अहिले चाहिँ साइली फुपू पनि एकदमै पहेँले भएर एकदमै पहेँलै हुनुहुन्छ साइली फुपू चाहिँ होइन। पेट पनि ड्याम ड्यामै सुन्निएको छ, खुट्टाहरू त्यस्तो त्यस्तै भइरहेको छ। अनि हामी चाहिँ साइली फुपूलाई हेर्न आएको, हिजो पनि म चाहिँ आइरहेको थिएँ होइन, अनि आज पनि आइरहेको छु होइन। अनि फुपूलाई चाहिँ अब केही पनि खानेकुराहरू पनि रुच्दैन भन्नुहुन्छ होइन। अब पहेँलो जन्डिसमा चाहिँ उखुहरू मेवाहरू खानु अरे, अब त्यस्तोहरू पनि फुपूलाई रुच्दैन। अनि त्यो दबाईले चाहिँ पखाला लाग्छ अरे होइन, दबाईले ठिक हुन्छ भनेर दबाई चाहिँ दिएको छ होइन। त्यो दबाई चाहिँ खाँदै हुनुहुन्छ, तर त्यो दबाईले चाहिँ पखाला लागिराख्दो रहेछ फुपूलाई चाहिँ। अनि त्यस्तो त्यस्तै भइरहेछ, अब ठिक हुन्छ त्यो, अब दबाईले नै ठिक गर्छ कि भन्ने चाहिँ छ। अब हस्पिटलमा चाहिँ अब त्यो जन्डिसको दबाई चाहिँ छैन भन्ने कुरा भयो अरे, त्यही भएर चाहिँ घरायसी बाह्र दसी भन्ने ठाउँबाट चाहिँ दबाई ल्याउनु भयो होइन। त्यो चाहिँ अब घरमै बनाएको घरायसी दबाईले ठिक हुन्छ भनेको छ अरे। अब हुन्छ हुँदैन हेर्दैछौँ होइन, के हुन्छ कसो हुन्छ अब हेरौँ, जति सक्दो चाहिँ राम्रो होस् होइन, त्यही दबाईले काम गरोस् हाम्रो फुपूलाई चाहिँ होइन। त्यो हो, त्यस्तै छ, अब के गर्नु, यस्तै छ। अब एकपछि अर्को त्यस्तै थपिरहेको छ होइन, हाम्रोमा चाहिँ त्यस्तै त्यस्तै छ।
बल्ल बल्ल आएको। तिनीहरू रुम सर्ने अरे। अब तिनीहरूले रुम सरिसक्यो भने उतै बस।
यस्तो पहेँलो। खानु जबरजस्ती खानु है, अब खानेकुरा चाहिँ। बाउको खुट्टा त नचलेको मात्र हो कि फुपू, सिधै थियो क्या पहिल्यैदेखि।
म त यहाँ पनि हेर्नु पाइनँ, खस्दा पनि हेर्नु पाइनँ।
अब यस्तै हुने, तपाईँ नै बिरामी हुनुहुन्थ्यो भने के भन्नु तपाईँ? पेट पनि ढाडेछ क्या हाम्रो फुपू चाहिँ।
ढाडेछ नि।
पेट पनि फुलेको छ। अनि खाना चाहिँ अब यस्तै सादा खानु पऱ्यो होइन।
पेटमा नि अब हात खुट्टा गाला सब।
बोजूहरूकोबाट पनि आइयो होइन। बोजूहरूकोबाट आएर चाहिँ यहाँनिर खाना बसालिरहेको छु मैले चाहिँ होइन। अनि सब्जीको लागि साग पनि रेडी छ, अनि त्यसपछि बेथु पनि रेडी छ। बेथु चाहिँ भुट्नु पर्नेछ। हामी चाहिँ दिउँसो मूलघर होइन, हाम्रो बोजू बस्नुहुन्छ मूलघरमा चाहिँ। अनि हामी चाहिँ मूलघरमा गयौँ होइन सबैजना। अनि हाम्रो साइली फुपूलाई पनि हेऱ्यौँ। साइली फुपू पनि एकदमै है पहेँलो भइसक्नुभयो होइन, हात खुट्टाहरू होइन। योभन्दा अगाडिको भिडियोमा मैले यसको अगाडि मैले भिडियो पनि राखिदिइसकेको छु होइन। एकदमै पहेँलो हुनुभयो क्या हाम्रो फुपू चाहिँ, पहेँलो, पेटहरू ढाडिने, खुट्टाहरू पनि सुन्निएको त्यस्तो भइरहेछ होइन। हाम्रो साइली फुपू पनि अब एकदमै गाह्रो अवस्थामै हुनुहुन्छ भनौँ न। अब चाहिँ साथीभाइ आफ्ना आफन्तजनहरू आउनुहुन्छ होइन, उहाँहरू फेरि आउनु भएन भने चाहिँ एकदमै सुनसान खल्लो हुन्छ क्या। अब यस्तो अवस्थामा चाहिँ एकदमै मनलाई चाहिँ एकदमै मनलाई चाहिँ अब मन बुझाउनको लागि चाहिँ यस्तै हल्ला खल्ला होइन, मान्छे ज्यादा हुनु पर्दो रहेछ होइन। यस्तो भएन भने हामीलाई चाहिँ एकदम शून्य खल्लो लाग्छ क्या हामीलाई चाहिँ। त्यही भएर अब सबैजना आएर बसिराख्नु भएको छ होइन। अनि बसिराख्नुहुन्छ, तास खेल्ने तास खेलिराख्नु भएको छ।
अनि अब गफ गर्नेले गफ गर्नुहुन्छ होइन, अब कतिजनाहरू त आएर गफ गरिदिनुहुन्छ होइन। अनि त्यही भएर त्यही गफमा पनि हामी भुलिन्छौँ होइन। त्यही गफले गर्दा पनि हाम्रो मनलाई अब अलिकति शान्त गर्न चाहिँ सक्छौँ भनौँ न। अब त्यो एक्लै शान्त सुनसानमा बस्यो भने जति बेला पनि बाबाकै याद आउने होइन, बाबाकै यादले सताउने, बाबाकै उयोमै मात्र क्या, बाबाकैतिर ध्यान गइरहेको छ क्या। त्यही भएर पनि होइन यस्तो अब अलिकति हल्ला खल्ला भयो भने अलिकति होइन मनलाई एकदमै अलिकति आनन्द आउँछ। यो पीडाहरू चाहिँ अलिकति भए पनि बिर्सिन्छौँ भन्दा पनि अब एकछिनको लागि क्षणिकको लागि चाहिँ अब यो हल्ला खल्लामा अब अलिकति गफ गाफ गऱ्यो भने चाहिँ अलिअलि अब यसो त्यो पीडा चाहिँ अलिकति लुक्छ भनौँ न, लुक्छ, पीडा चाहिँ लुक्छ होइन। अब शान्त ठाउँमा भयो भने त एकदमै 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 उयो हुन्छ क्या, एकदमै खल्लो लाग्छ, एकदमै गाह्रो हुन्छ होइन। त्यही।
नर्मल हो के उनीहरूको त्यो कति दुईवटा भुजा होला, म यहाँ त त्यो 10 10-12 वर्षदेखि कम बस्तीको के। अनि अलार्म सेट गरेर टिङ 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 गर्ने, अलार्म अफ गर्ने, केही नगर्ने मन्त्र के। अनि यसरी ढल्दा बेहोस हुँदा 104
खुरुम्बो छ।
टिकटकमा हाल्ने।
टिकटकमा होइन कि यसलाई पछि याद हुन्छ नि त।
आम्मामा। अब के गर्दो रहेछ है?
होइन, यो यहाँ सिधै उहाँ बाटो छुन्छ नि जग्गाले।
छुन्छ।
कि छुँदैन?
छुन्छ।
किन बिचमा बनाएको त्यतिखेर? डोजर नभएर होला नि त्यतिखेर।
यो उच्च थिएन।
यहाँको माटो सोरेर उता लगेर।
यो त अनि मेरो जमिन हो नि त, तर त्यो पुलको छेउछाउ।
कोसको झिम्रे कान्छाको यो जग्गा।
हो त।
यहाँ एक ग्रुप केटाकेटीहरू फेरि आफ्नो धुनमा छन् केटाकेटीहरू। अनि यहाँ चाहिँ हाम्रो चिया पाक्दैछ होइन, भाउजू बुहारीहरू यता यता यहाँ बाहिर निक्लिजानुभयो, भाउजूहरू चाहिँ बनाउँदै हुनुहुन्छ। हेलो।